हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी सङ्घ, प्रदेश, स्थानीय तह होस् या सङ्गठित संस्था होस्, सबै इक्जामका सबै तहका इक्जामहरूमा सोध्ने एकमात्र आउट प्रश्न है। यो चाहिँ हरेक वर्ष हरेक इक्जामहरूमा सोध्छ। यो चाहिँ आउट प्रश्न जस्तै हो। कृपया अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। साथीहरू, सँगसँगै पढौँ हरेक इक्जाममा सोध्ने आउट प्रश्नलाई है त। हेर्नुहोस् त, नेपालको संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक सुनिश्चित गरेको छ। हेर्नुहोस् त, धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ र धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने हक सुनिश्चित गरेको छ। नेपालमा पहिलो पटक 2047 सालको संविधानले नै यसको सुनिश्चितता सुनिश्चित गरेको थियो है। 2047 सालको संविधानले पहिलो पटक सूचनाको हकलाई सुनिश्चित गरेको थियो। संविधान चाहिँ 2004 सालबाट सुरु भयो। 2004, 2007, 2015, 19 गर्दै बल्ल 47 सालको संविधानले सुनिश्चित गर्यो है। त्यसबेला सूचनाको हकलाई संवैधानिक प्रत्याभूति दिलाउने नेपाल एसियाकै पहिलो मुलुक थियो। तर दुर्भाग्यवश त्यो संविधान कायम रहँदासम्म यसको कानुनी प्रत्याभूति गराउन सूचनाको हक सम्बन्धी ऐन बनाउन गरिएका प्रयत्न सफल हुन सकेनन् है। नेपाल पत्रकार महासङ्घको तत्कालीन नेतृत्वले 2057 सालमा सरकारलाई सूचनाको हक सम्बन्धी विधेयकको मस्यौदा तयार गरेर बुझाएको थियो। 2057 सालमा है। यी कुराहरू याद राख्नुहोला, मस्यौदा बुझाएको थियो। त्यही विधेयकका आधारमा पटक पटक छलफल भए, तर नेपालको अन्तरिम संविधान 2063 ले पनि यसलाई मौलिक अधिकारकै रूपमा स्वीकार गरेपछि मात्र सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भयो। सूचनाको हक सम्बन्धी ऐन 2064 है र नियमावली 2065। यो ऐनले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायको सूचनामा पहुँच राख्न, सूचना माग गर्न र प्राप्त गर्ने नागरिक अधिकार प्रत्याभूति गरेको छ। हेर्नुहोस् त, सूचनाको हक सम्बन्धी ऐनले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायको सूचनामा पहुँच राख्न, सूचना माग गर्न र प्राप्त गर्ने नागरिक अधिकार प्रत्याभूति गरेको छ है। नागरिकको सूचनाको अधिकार संरक्षण, प्रवर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग गठन गरिएको हो। किन गठन गरिएको हो भन्दा सूचनाको अधिकार संरक्षण, प्रवर्धन र प्रचलनका लागि राष्ट्रिय सूचना आयोग गठन गरिएको हो। आयोगले ऐन प्रदत्त अधिकारको सुरक्षा र प्रत्याभूतिका लागि काम गर्ने हो। मूलत आयोग नागरिकका अधिकारमा आफै अग्रसर भएर सूचना माग गर्दैन, तर सार्वजनिक सरोकारका विषयमा आयोगले राज्य वा गैर राज्य पक्षका सार्वजनिक सरोकारका विषयमा सूचना माग गर्न पनि सक्छ है। यो अभ्यास आयोगबाट हुने गरेको नभए पनि कतिपय प्राकृतिक प्रकोप र महामारीका विषयमा आयोगले निर्देशन गर्ने परम्परा रहिआएको छ है। सूचना आयोगको कार्यक्षेत्र जति व्यापक देखिन्छ त्यस अनुरूपको जनशक्ति र संरचना नहुँदा आयोगले अपेक्षित काम गर्न नसकेको अभियोग खेप्नु परेको छ। हेर्नुहोस् त, कमजोरी। अब चाहिँ जति जनशक्ति चाहिने हो र संरचना चाहिने हो त्यो चाहिँ आयोगसँग छैन है। यो चाहिँ कमजोरी भयो। पछिल्लो समय राज्यबाट उपलब्ध हुने सीमित स्रोत साधनमा चल्नु परेका कारण आयोग आफ्ना गतिविधिलाई खुम्च्याउन बाध्य छ। हेर्नुहोस् त, राज्यबाट पर्याप्त स्रोत साधन सूचना आयोगलाई हस्तान्तरण अथवा प्रदान नहुनु है, यो पनि कमजोरी। आयोगले कानुनत तीन विषयलाई आफ्नो कार्यक्षेत्र बनाएको छ, सूचनाको संरक्षण, सम्वर्धन र प्रचलन गराउने है। तीनवटा विषय मुख्य कार्यक्षेत्र, सूचनाको संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रचलन गराउने। कानुनले 20 वर्षसम्मका सूचनाको विवरण राख्नुपर्ने व्यवस्था रहेको छ। हेर्नुहोस् त, यो पनि लेख्न सक्नुहुन्छ तपाईँ, सूचनाको हक सम्बन्धी के के हाम्रो कानुनमा के के कुरा उल्लेख छ भन्दा यी कुराहरू लेख्ने, सरसर्ती लेख्ने। कतिपय व्यक्तिगत सूचना कानुनले नै सार्वजनिक गर्नु नपर्ने भनेको छ। खास गरी संविधानले प्रत्याभूत गरेका गोपनीयताको हकको संरक्षण पनि प्रकारान्तरले राष्ट्रिय सूचना आयोगले नै हेरेको हुन्छ। गोपनीयताका हक सम्बन्धी सूचना चाहिँ प्रकाशन गर्न पाउँदैन है। सूचनाको सम्वर्धन सूचनालाई अद्यावधिक गर्न अभिप्रेरित प्रेरित गर्ने हो। कतिपय सार्वजनिक निकायले पुराना सूचना दिन नसकिएको प्रत्युत्तर गरिरहेका हुन्छन्। कानुन अनुरूप अद्यावधिक गर्नुपर्ने सूचना माग नभएका खण्डमा नगर्ने र अद्यावधिक सूचनाको संस्थागत अभिलेख नरहने कारणले त्यस्ता जवाफ आएका हुन्। अब के गर्नुपर्छ भन्दा सूचनाको अद्यावधिक गरिराख्ने है, अभिलेख राखिराख्ने हो। यसको पनि यसको एउटा काम हो, आगामी कदम। सूचना दिनलाई त सूचनाको रेकर्ड राखिएको, अभिलेख राखिएको हुनुपर्छ है। यो चाहिँ कमजोरी, धेरै हाम्रो कार्यालयहरूले अभिलेख राख्दैन। तसर्थ आयोगले सूचनाको सम्वर्धनलाई सूचना अद्यावधिकसँग जोडेर स्वत प्रकाशनको विषय बनाउँदै आएको छ र यसलाई अझ व्यापक बनाउन आवश्यक देखिन्छ। सूचनाको प्रचलनको प्रश्न सूचना प्रवाहलाई प्रेरित गर्ने हो। अद्यावधिक गरेर स्वत प्रकाशन गरिएका सामग्री मात्र नभएर मागकर्ताले माग गरेका सूचना समयमा उपलब्ध गराउने वातावरण तयार गर्नु पनि आयोगको कर्तव्य हुन आउँछ। हेर्नुहोस् त, आयोगको कर्तव्य के हुन आउँछ भन्दा अद्यावधिक गरेर स्वत आफै प्रकाशन गर्ने मात्रै होइन, केही कुरा हामीलाई चाहिएका कुराहरू चाहिँ सेवाग्राहीलाई चाहिएका कुराहरू, मागकर्तालाई चाहिएका कुराहरू प्रकाशन नभएका हुन सक्छन्, ती सूचना पनि उपलब्ध गराउने र गराउने वातावरण तयार गर्नु पनि आयोगको कर्तव्य हुन आउँछ है। स्वाभाविक रूपमा सूचना नपाएको अवस्था सूचना मागकर्ता आयोगमा पुनरावेदन गर्न आउनु उनीहरूको अधिकार नै हो है, मागकर्ताको अधिकार हो यो। आयोगको नियमित कामका रूपमा आयुक्तले पुनरावेदन अध्ययन गर्ने, त्यसका आधारमा कानुन प्रदत्त अधिकारका आधारमा निर्देशन दिने वा फैसला गर्ने हो। आयोगलाई राज्य वा निजी क्षेत्रका कुन र कति सार्वजनिक निकायले कस्ता र कतिवटा सूचना प्रवाह गरे भनेर थाहा हुने अवस्था छैन, थाहा हुने अवस्था छैन, तर थाहा हुनुपर्ने हो है। यो पनि कमजोरी हो एउटा। केवल पुनरावेदनको गन्ती आयोगको नियमित काम मानिँदै आएको छ। यो मात्रै होइन, कतिवटा सूचना प्रवाह गरे वा गरेनन् सार्वजनिक, निजी अथवा जुनसुकै संस्थाहरूले, यो पनि थाहा पाउनुपर्छ हाम्रो कसले भन्दा सूचना आयोगले है। पुनरावेदनमाथिका आदेशमा पुनरावेदक वा सूचना मागकर्ता सन्तुष्ट छैनन्। उनीहरूलाई लाग्छ उनीहरूले जे भनेका छन् आयोगको काम त्यो त्यही रूपमा पुरा गरिदिनु हो। उनीहरूका माग ठिक ढङ्गका छन् कि छैनन्, यो पनि उनीहरूका माग, सेवाग्राहीका माग ठिक ढङ्गका छन् कि छैनन्, उनीहरूको माग सार्वजनिक सरोकारका विषय भन्न सकिने अवस्था हो वा होइन, ती सूचना प्रवाह गर्दै गर्दा कुन समुदायले लाभ पाउँछ वा बडो मेहनतका साथ दिइएका सूचना कुनै रद्दीको टोकरीमा फालिने हुन् अथवा अरू कुनै स्वार्थ समूहका लागि ती विषयलाई सार्वजनिक बनाइने प्रयत्न गरिएको छ, त्यसको लेखाजोखा आयोगले गर्न पाउँदैन भन्ने मनोविज्ञान उनीहरूमा देखिन्छ। तर यी कुराहरूमा आयोगले नियन्त्रण गर्न पाउँछ है। मागकर्ताले माग गरेका सूचना ठिक छन् कि छैनन्, उनीहरूले त्यसको सही सदुपयोग गर्छन् कि गर्दैनन्, त्यो पनि एउटा कन्सर्नको विषय हो है। अर्कातिर सूचना दिने पक्ष पनि आयोगले गर्ने आदेश वा फैसलासँग असन्तुष्ट छ। उनीहरूको बुझाइमा आयोगको काम आदेश गर्ने मात्र हो, दुख दिने नियत राखेर मागिएका सूचनाको औचित्यबारे आयोगले हेरिदिँदैन, तर हेर्नुपर्ने हो है। पटक पटक दिइसकेको सूचनालाई ओल्टाइ पल्टाइ माग गरिएको हुन्छ, यस्तो गर्न नपाइने हो। यस्तो सूचना माग्ने आम नागरिक छैनन्, केवल दुई चार मानिसको आत्मसन्तुष्टिका लागि आयोगको कार्यालयको ठूलो जनशक्ति र समयको खर्च गरिरहेको छ है। प्रवाहित सूचनाको सदुपयोग भएका घटना कम छन् वा दुरुपयोग समेत हुने गरेको छ। हेर्नुहोस् त, कथित सूचना मागकर्ताको संरक्षण र अधिकारका नाममा अनाहकमा आयोगले दुख दिने काम गरिरहेको छ। आयोगले सरकारी वा गैर सरकारी संस्थाहरूलाई सूचना निष्कासन गर्नमा प्रेसर दिने कुरा यहाँ लेखिएको छ है। यी दुवै अतिशयोक्ति होइनन्, दुवैमा केही सत्यता छ, तर सम्पूर्ण सत्य दुवै होइनन्। सूचना दिन सकिने विषयलाई समयमा र सही ढङ्गमा नदिएर सार्वजनिक निकायले अल्मल्याउने प्रयत्न गरेका छन्। अब हेर्नुहोस् त, सूचना अहिलेको अवस्था के छ भन्दा यो लेख्ने है, सार्वजनिक निकायले अल्मल्याउने प्रयत्न गरेका छन् सही ढङ्गमा सूचना प्रवाह नगरेर। सूचना प्रवाह भन्दा नियन्त्रणको संस्कृति हरेक निकायमा छ। सकेसम्म आफ्नो आन्तरिक सूचना उनीहरू प्रकाशन गर्न चाहँदैनन् है। ती संस्था सरकारी मात्र छैनन्, गैर सरकारी वा निजी भनिने संस्था पनि यो मनोरोग चरम छ है। सार्वजनिक निकाय सञ्चालन गरेर मैले मेरो सम्पत्ति लगाएर गरेको उद्यम किन कसैको चासो? यस्तो हो नि त, मैले मेरो सम्पत्ति लगाएर सुरु गरेको उद्यममा अरूले सूचना किन पाउने भन्ने मानसिकता छ है। मैले किन जवाफ दिनुपर्ने भन्ने सम्मका जवाफ आयोगले पाउने गरेको छ। सरकारी निकाय सूचना प्रवाहको जिम्मेवारीप्रति धेरै हदसम्म जानकार छ, तर सचेत ढङ्गमा कम सूचना दिनुलाई आफ्नो दक्षता ठान्दछ है। हेर्नुहोस् त, यो लेखमा धेरैवटा प्रश्नको सूचनाका हक सम्बन्धी धेरैवटा प्रश्नको उत्तर एउटै ठाउँमा छ है। कतिपय सूचना मागकर्तामा म किन सूचना माग्दैछु भन्ने जानकारी छैन। हेर्नुहोस् त, किन सूचना माग्दैछु भन्ने कुराको मेसो समेत उनीहरूमा छैन। सूचना मागकर्ता हुनु भनेको जे पनि, जस्तो पनि र जति पनि सूचना माग गर्नु मेरो अधिकार हो भन्ने उसको मानसिकता छ। एउटै मानिस कतै कुनै समाचार पढ्छ अनि त्यहाँ अनियमितता भएको अनुमानका भरमा सूचना मागिरहेको छ है। कुन सूचना कहाँ माग्न मिल्ने हो र कोसँग त्यो सूचना छ वा हुनुपर्छ भन्ने चेतसम्म उसमा छैन। यो चाहिँ सूचना मागकर्तामा कुन सूचना कहाँ माग्न मिल्ने हो र कोसँग त्यो सूचना छ वा हुनुपर्छ भन्ने चेतसम्म उसँग छैन। हेर्नुहोस् त, हरेक खालका सूचना एउटा निवेदनका भरमा दिन कति सम्भव छ र मलाई ती सबै सूचना एकैपटक चाहिनुका कारण के हुन् भन्नेमा समेत ऊ आफैमा प्रष्ट छैन। ऊ भन्नाले सूचना मागकर्ता है। तिमीले गलत गरेका छौ, त्यसको प्रमाण मलाई देऊ, म तिम्रा विरुद्ध मुद्दा हाल्छु भन्ने प्रयोजन देखाएर मागिने सूचना कसैले किन दिन्छ है? हो नि त। समग्रमा सूचना दिने र माग गर्ने एक अर्कामा द्वन्द्व गरिरहेका छन्। माग र आपूर्ति गर्ने बीचको द्वन्द्व स्वाभाविक हुनुपर्ने हो। यस्ता स्वाभाविक प्रकृतिका द्वन्द्वमा समाधान खोजिदिनु राष्ट्रिय सूचना आयोगको कर्तव्य र दायित्व पनि हो। सूचना प्रदान गर्ने र सूचना माग गर्ने बीच त द्वन्द्व त भइरहन्छ। त्यस्ता द्वन्द्वमा चाहिँ समाधान खोजिदिनु राष्ट्रिय सूचना आयोगको कर्तव्य र दायित्व पनि हो है। कतिपय अस्वाभाविक लाग्ने सूचनाका लागि आयोगले आदेश र फैसलामा समय व्यतीत गरिरहनु परेको छ। आयोगको अर्को प्राथमिकताको विषय प्रवर्धनमा जति समय दिनुपर्ने हो, आयोगले स्रोत साधनको सीमितताका कारण पनि त्यो काममा समय दिन सकेको छैन। आयोगसँग सीमित स्रोत साधन मात्रै छन् है, त्यही भएर उसले आफ्नो काम समयमै पारित गर्न पाएको छैन, सकेको छैन भन्ने बुझ्ने है। सूचना अधिकारी पटक पटक फेरिने संस्कार, सूचनामा सूचना अधिकारीको पहुँचको समस्या, कानुनत सूचना प्रवाहका क्षेत्रमा गरिनुपर्ने स्वाभाविक काममा निस्पृहता जस्ता प्रवृत्तिको निरन्तरता तोड्न जरुरी छ। सूचना अधिकारी समय समयमा परिवर्तन भइराख्ने, सूचना अधिकारी नै स्वयं सूचनाको पहुँचसम्म नपुग्ने यस्ता समस्या छन् है। यसका लागि निरन्तर रूपमा सूचना प्रवाहको प्रवर्धनका काम व्यापक बनाउनु पर्ने हो। आयोग वर्षमा केवल 8-10 कार्यक्रममा मात्रै सीमित छ। हेर्नुहोस् त, 8-10 वटा मात्रै कार्यक्रममा सीमित छ। यसको कार्यक्षेत्र चाहिँ बृहत हुनुपर्ने हो। यी प्रवृत्ति, परिवेश र सीमितताबीच आयोगले काम गर्नु परिरहँदा साँच्चै केही गरौँ भन्ने भावना आफैमा कमजोर हुने रहेछ। पुनरावेदन गरिएका मुद्दाका फाइलको गन्ती गरेर उपलब्धि भनेर वार्षिक प्रतिवेदनमा लेख्ने आयोगको रहर होइन। यसलाई सूचना प्रविधि मैत्री बनाउँदै सूचना मागकर्ता, सूचनादाता र आयोगले एउटै प्लेटफर्मबाट काम गर्न सकियोस् भन्नेमा आयोग निरन्तर लागिरहेकै छ। यसको प्रारम्भिक अभ्यास सुरु गरिसकेको छ। यो प्रवृत्तिमा अभ्यस्त बनाउन केही समय लाग्ने लक्षण देखिएको छ। लिने दिने र मध्यस्थ गर्ने सबै पक्ष यस विषयमा उत्तिकै जानकार नभएसम्म यसलाई सफल बनाउन सहज छैन है। कति राम्रो है।
सूचना लिने पनि दिने पनि मध्यस्थ गर्ने सबै पक्ष सूचनाको हक सम्बन्धी विषयमा उत्तिकै जानकार नभएसम्म यसलाई सफल बनाउन सहज छैन है। हरेक यात्राको प्रारम्भ पहिलो फाइलबाट सुरु हुन्छ भन्ने उक्तिमा विश्वास राखेर सुरु गरिएको यो अभियान सफल बनाउनु अर्को विकल्प पनि आयोगसँग छैन। हेर्नुहोस् त साथीहरू, यो एकदमै महत्त्वपूर्ण प्रश्न, यसमा धेरै प्रश्नहरूको उत्तर सँगै राखिएको छ सूचनाको हक सम्बन्धी है, र सूचनामा नागरिकको पहुँच के कस्तो छ यसमा है। सुशासन सँगै सूचनाको हक सुशासनसँग पनि जोडिएको हुन्छ। यी कुराहरूलाई चाहिँ यसलाई आफै पनि पढ्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुभएका साथीहरूलाई एकदमै धन्यवाद। फेरि सूचनाको हक भन्ने टपिक जता जता पाउनुहुन्छ त्यता त्यता पढ्नुहोला भन्छु, किनभने यो 100% सबै तहका इक्जाममा आउने प्रश्न हो है। हस् साथी हो, अहिलेको लागि धन्यवाद।